पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले पश्चिम नवलपरासीमा आइपुगेका छौँ र आज हामीले नेकपा माओवादी केन्द्रका वरिष्ठ केन्द्रीय सदस्य एवं पूर्व स्थानीय विकास राज्यमन्त्री घनश्याम यादवज्यूसँग विशेष कुराकानी गर्नेछौँ पार्टीको अवस्थाको बारेमा र पश्चिम नवलपरासीमा रहेको सातवटा स्थानीय तहहरूमा कसरी चाहिँ सङ्गठन विस्तार भइरहेको छ पार्टीको, यसै सेरोफेरोमा आधारित भएर कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद भोलाजी, पश्चिम मिडियाका संवाददाताजी, धन्यवाद।
अब तपाईँ त स्थानीय विकास राज्यमन्त्री पनि भइसक्नु भएको छ, पार्टीमा चाहिँ लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ र रूपन्देहीबाट नवलपरासी आउनुको कारण के हो?
खास गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले पुरै देशमा जुन राणा शासन, पञ्चायती व्यवस्था र 10 वर्ष बहुदलीय व्यवस्थामा जुन एउटा अधिकारको लागि जनता लड्दै आए, प्राप्त भएको थिएन र पार्टीले पहिला त शान्तिपूर्ण तरिकाले पार्लियामेन्टमा भाग लिएर पनि जनताको समस्या समाधान गर्न सकिन्छ कि भनेर चाहिँ भनेको हो, तर चाहिँ हुन सकेन। त्यस कारणले पार्टीले यो 20-38 वर्षको सामन्तवादी राजसत्तालाई नहटाइकन जनताको समस्या समाधान हुँदैन भनेर चाहिँ युद्धको सङ्घोष गरिसकेपछि त्यतिखेर स्वाभाविक रूपमा पार्टी कुनै पनि जिल्लाका साथीहरू नेपालको कुनै पनि जिल्लामा जिम्मेदारी लिएर काम गर्ने चाहिँ सोच थियो। त्यो पार्टीकै सोच अनुसार, पार्टीकै नीति कार्यक्रम अनुसार म यो जिल्लामा पार्टीकै निर्देशनमा यहाँ आएको।
हजुर, पश्चिम नवलपरासीका सातवटा स्थानीय तहमध्ये सङ्गठन विस्तारको क्रममा कसरी अगाडि बढिरहनु भएको छ अहिले चाहिँ पश्चिम नवलपरासीमा सक्रिय भएर?
खास गरी पश्चिम नवलपरासी यो जिल्लामा 7वटा पालिका छन्। सातैवटा पालिकामा हाम्रो गाउँपालिका कमिटी, वार्ड कमिटी छ र त्यसको साथसाथै स्थानीय तहमा पनि म तपाईँले भनौँ, हामी एउटा पालिकामा बहुमतसहित पालिका जितेका छौँ, एउटा बर्दघाट नगरपालिकामा हामी उपमेयर जितेका छौँ, दुईवटा वडा जितेका छौँ। त्यस्तै सनवल अथवा सातैवटा पालिकामा हाम्रो पार्टीको चाहिँ स्थानीय तहमा प्रतिनिधित्व छ। अच्छा, एउटा स्थानीय तहको जुन एउटा के भन्छन् यसलाई, कार्यालय भन्छन्, के भन्छन्, कार्यकारी पद पनि हुन्छ, मनोनित भएर जान्छन्। त्यसमा सबै सातैवटा पालिकामा चाहिँ हाम्रो छन्। र त्यसको साथसाथै यहाँलाई म अवगत गराउँ, यो नवलपरासी जिल्ला समन्वय समितिमा हाम्रो बहुमत छ। तपाईँले आश्चर्य लाग्यो होला, यो दुईटा भोटबाट कसरी चाहिँ यहाँ उहाँको बहुमत आयो भनेर। त्यो एउटा कूटनीतिक पहल गरेर यहाँ हाम्रो उपसभापति र चारजना हाम्रा सदस्यहरू पनि त्यहाँ छन्।
यसरी कुरा गरिरहँदाखेरि घनश्याम यादवज्यू, तर रामग्राम नगरपालिकाको अवस्थालाई हेर्ने हो भने 2079को स्थानीय तहको निकै नै दयनीय छ तपाईँहरूको पार्टीको, के भन्नुहुन्छ?
हो, कतिपय सवालमा चाहिँ त्यो हो, त्यहाँ गर्न सकिएन, मेहनत गरियो, तर विविध कारणले एउटा त्यो जिल्लाको केन्द्र हो, केन्द्रको धेरै मनोवृत्तिहरू छन्, फेरि त्यहाँ कसैको थाहै छैन, कहिले एमाले, कहिले नेपाली काङ्ग्रेस, कहिले माओवादी, कहिले मधेसवादी दल, त्यस्तो अवस्था छ त्यहाँको। त्यो जिल्लाको सदरमुकामकै कारणले कसैको चाहिँ त्यहाँ ऊ छैन। जस्तो उदाहरणको लागि यहाँ राप्रपाको चाहिँ 4-5औँ नम्बरमा थियो, एकैचोटि जित्यो। त्यो कतिपय के हुन्छ भने एउटा आँधी हुरी जुन आउँछ नि, कहिलेकाहीँ त्यहाँको चाहिँ सदरमुकामका मान्छेहरूको मनोविज्ञान त्यो खालको छ, स्थिरता छैन। त्यस कारणले चाहिँ त्यहाँ अलिकति चाहिँ तैपनि सङ्गठनात्मक रूपमा हामी बलियो छौँ, तर प्रतिनिधित्वको सवालमा हामी कमजोर छौँ।
होइन घनश्याम यादवजी, एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँका पार्टीका कार्यकर्ताले पनि अन्तर्घात गरेकै कारणले ध्रुव प्रधानले जितेको भनेर चौतर्फी चाहिँ हल्ला चलिरहेछ त। विभिन्न हामीले चाहिँ घुम्दाखेरि विभिन्न गाउँमा बुझ्दाखेरि के यो सत्य कुरा हो?
होइन, त्यो सत्य होइन। कुरा के हो भने यहाँ सबैलाई दुनियाँलाई थाहा छ, नेपाली काङ्ग्रेस र माओवादीसित एलायन्स थियो इलेक्सनमा, र नेपाली काङ्ग्रेसले हाम्रो दुईटा विधायक हाम्रो पक्षमा परेको थियो। नेपाली काङ्ग्रेसले जानेर र नजानेर नेपाली काङ्ग्रेसकै टिकटबाट विधायक उठाइसकेपछि उसले आफै भङ्ग गर्यो। भङ्ग गरिसकेपछि त्यतिखेर हाम्रो उम्मेदवार थिएनन् र कार्यकर्तामा चाहिँ आक्रोश थियो, यो के हो, कस्तो प्रकारको सम्झौता हो। कार्यकर्ताको जवाब हामी दिन सकेनौँ। कार्यकर्ता त्यतिखेर चाहिँ स्वतःस्फूर्त तरिकाले चाहिँ गएका हुन्, त्यो घात प्रतिघातको कुरा त्यहाँ छैन।
हजुर, भनेपछि स्वतन्त्र रूपमा ध्रुव प्रधानलाई भोट हालेर जिताए आक्रोशपूर्ण कार्यले गर्दा।
त्यो परिणामले त त्यही देखायो, तर यथार्थता होइन, पार्टीको निर्देशन त्यो होइन।
हजुर, अब तपाईँ रूपन्देहीबाट चुनाव जितेर स्थानीय राज्य मन्त्री बन्नुभयो र यसरी स्थानीय राज्य मन्त्री बनिसकेपछि घनश्याम यादवजी, मैले तपाईँकै वडा रोहिणी 5मा पुग्दाखेरि अविकासपूर्ण अवस्था देखेँ र तपाईँले आफ्नै वडालाई विकास गर्न नसक्नुको कारण के जस्तो लाग्छ?
धन्यवाद। तुलनात्मक रूपमा त त्यस्तै सबै छ र जहाँसम्म म त्यही वार्डमा बसेर म आफ्नो वार्डको विकास गर्न सकेन भन्ने कुरा जहाँसम्म गर्नुभएको छ, त्यो तपाईँको प्रश्न चाहिँ व्यक्तिवादी जस्तो देखियो कि कुनै पनि मन्त्री जुन क्षेत्रको हुन्छ त्यो क्षेत्रको विकास, तर मन्त्री भनेको त्यो क्षेत्रको हुँदैन, त्यो देशकै हुन्छ। देशको सापेक्षतामा हेर्नुहुन्छ भने जसरी देशमा चाहिँ विकास भएको छ त्यहाँ पनि भएको छ, तर चाहिँ जुन कोणबाट तपाईँ भन्नुभयो त्यहीँका मन्त्री त्यहाँ हुन सकेन, म त्यो प्रवृत्तिको मान्छे होइन। फेरि सबैको समान अधिकार छ, त्यो किसिमले बरु अरू ठाउँमा चाहिँ विकास गर्ने त्यो बरु पछि गरौँला भन्ने चाहिँ मेरो व्यक्तिगत भन्नुहुन्छ भने त्यो सोच हो। र पार्टीको भन्नुहुन्छ भने पार्टीको पनि चाहना जुन उत्पीडित क्षेत्र ठाउँहरू छन्, हाम्रो वार्डभन्दा पनि अरू पछाडि परेका चाहिँ वडाहरू छन्, त्यहाँ पनि त छ नि विकास भएको। त्यसरी चाहिँ अब तपाईँले कुन कोणबाट त्यो प्रश्न गर्नुभयो त्यो मलाई थाहा भएन, तर विकासै भएको छैन भन्ने कुरा त्यो होइन।
तपाईँकै रूपन्देहीको जो निर्वाचन क्षेत्र नम्बर 1 छ, अहिले चाहिँ छविलाल विश्वकर्माले जित्नु भएको छ र त्यो यसरी हामीले केलाउँदै जाने हो भने देवदह नगरपालिका, तिलोत्तमा नगरपालिका तपाईँको निर्वाचन क्षेत्र अन्तर्गतको र त्यस पछाडि चाहिँ ओमसतियाको केही भूभाग र त्यसपछि रोहिणीको पर्छ र यसरी केलाउँदै गर्दाखेरि सबैभन्दा पछाडि परेकै तपाईँकै वडा छ, त्यो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यो त मान्छु म है, त्यो देखिएको। तैपनि कुरा कहाँनिर हो भने त्यहाँ यसो हेर्दाखेरि विकास भएको छैन, तर त्यो वडामा तपाईँ हिसाब गर्नुहुन्छ भने अरू वडाभन्दा धेरै पैसाको लगानी त्यहाँ भएको छ। तपाईँ 2-3 करोडको त तटबन्ध देख्नुहुन्छ, त्यो सानोतिनो काममा 2-3 करोड लगाउने हो भने त धेरै काम हुन्थ्यो, तर त्यो तटबन्ध भएकै कारण लगानी छ, तर थोरै दूरीमा चाहिँ त्यो देखिएको छ र अरूमा थोरै पैसा छ, सानोतिनो काम थोरै लगानीबाट धेरै देखिने काम तपाईँहरूले देख्नुभयो होला, तर त्यहाँ ठोस लगानी छ, अरू वडाभन्दा धेरै लगानी भएको छ तर देखिएको छैन, किनभने त्यो तटबन्ध चाहिँ ओझलमा परेको छ है।
हजुर
त्यस कारणले त्यसरी होइन, त्यो समान विकास भएको छ है।
हजुर। अब एउटा कुरा अलिकति बताइदिनुहोस्, तपाईँकै सँगै सहयात्रा गर्नुभएको नेकपा माओवादी पार्टीमा विनोद उपाध्याय अहिले चाहिँ फरक पार्टीमा हुनुहुन्छ र यसरी फरक पार्टीमा हुँदाखेरि पार्टीलाई केही असर परेको छ कि परेको छैन?
त्यो त स्वाभाविक हो, पार्टीबाट अलग भइसकेपछि अलिकता त समस्या पर्छ नै। तर हामी एउटा कम्युनिस्ट पार्टीका लिडर भएकै नाताले हामी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद आफ्नै भित्र कमी कमजोरी रह्यो भने हामी वाद विवाद संवादको माध्यमबाट अगाडि जान्छौँ। कतिपय साथीहरूले संवादबाट चित्त नबुझेपछि अहिले 21औं शताब्दीमा सबै स्वतन्त्र हुनुहुन्छ नि, उता गइसकेपछि अलिकता त असर परेको छ, तर खास त्यसलाई चाहिँ फेरि हामी कभर गर्छौँ र फेरि हाम्रो चाहिँ वार्ता चल्दैछ, फेरि एकीकरणको चाहिँ कुरा आउँदैछ। त्यो निकट भविष्यमा चाहिँ हामी एकीकरण भएर फेरि अगाडि हामी बढ्छौँ।
अब यो बताइदिनुहोस् कि पश्चिम नवलपरासीमा तपाईँ विगत केही वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ, आफ्नो पार्टीको सङ्गठन विस्तारमा लागिरहनु भएको छ। अब यस्तो अवस्थामा आउने 2084 को चुनावमा के नेकपा माओवादी केन्द्रले पश्चिम नवलपरासीको 7वटा मध्ये कि 4वटा पनि जिताउन सक्छ? प्रमुख उपप्रमुख आशा गरौँ हाम्रो मिडियाले।
त्यो त आशा नै जीवन हो, त्यो गर्नुपर्छ। र त्यसको आधारहरू के हुन् भने स्वाभाविक रूपमा जब बहुदलीय व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, त्यतिखेर धेरैको चाहिँ बहुमत थियो। तर जब जनताको जुन उत्पीडनहरू छ नि, आर्थिक, राजनैतिक, सामाजिक, धार्मिक, सांस्कृतिक जुन उत्पीडन थियो, त्यो एजेन्डालाई हामी उठायौँ। हामी आफैलाई थाहा थिएन कि हामी सबभन्दा दुई तिहाईको नजिक पुग्छौँ भन्ने हामीलाई त थाहा थिएन नि। तर अहिले फेरि त्यस्तो परिस्थिति आएको छ, जनता यो सरकारबाट यति रिसाएका छन्, त्यही रिसको आवेगमा माओवादीलाई पनि गाली गर्दैछन्। पुराना पार्टीहरूले चाहिँ विकास गरेनन्, यो गरेनन्, जनताका अपेक्षा पुरा गरेनन् भन्ने चाहिँ विभिन्न तपाईँ देखिराख्नु भएको छ नि, बिना सिद्धान्तको थुप्रै पार्टीहरू जुन उम्रेको छ नि, त्यो स्वाभाविक हो। किनभने जब मान्छे उत्पीडनमा पर्छ, दुःख भोग्छ, त्यो आफ्नो दुःख निवारणको लागि जस्तो एउटा रोगी छ, ऊ वैद्य कहाँ पनि जान्छ, डाक्टर कहाँ पनि जान्छ, झाँक्री कहाँ पनि जान्छ। अहिले जुन तमाम स्वतन्त्र नामको जुन पार्टी उभरेको छ नि, यो सरकारले त्यो मनोरथ चाहिँ जनताको समस्या पुरा गर्न नसकेरै आज चाहिँ त्यो आक्रोशको अभिव्यक्त हो। तर हामीले त्यसलाई चाहिँ सम्हालेर अब त्यही जनताको जुन समस्या छ त्यसलाई कसरी समाधान गर्ने, त्यसको लागि हामी टोटल वामपन्थीहरू ध्रुवीकरण हुँदै र जनताको समस्यालाई हामी तत्त तहमा, स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामी त्यो एजेन्डालाई, चाहे यो मिटर ब्याजीको कुरा लिनुहोस्, चाहे बैंकिङका कुरा लिनुहोस्, XYZ जे जति चाहिँ समस्या छ त्यसलाई हामी जोरदार रूपमा उठाएका छौँ। र हामी सरकारमा थियौँ, त्यही भ्रष्टाचारको अहिलेको पहिलेको अवस्था के थियो भने अधिकार प्राप्त गर्ने, अधिकार प्राप्तिको लडाइँमा हामी सफल भयौँ। तर अहिलेको लडाइँ जुन हो भ्रष्टाचारको अन्त र समृद्ध नेपाल बनाउने अभियानमा हामी फेरि अगाडि बढिरहेका छौँ। र जनताले त्यो कुरा सोचेर, देर सबेर सोचेर 84मा आएर निश्चितै जनताले चाहिँ माओवादीलाई चाहिँ त्यो ठाउँमा पुर्याउँछन् भन्ने हामी आशा गरेका छौँ। हामी त्यही किसिमले पहल गरिरहेछौँ।
अब हजुर घनश्याम यादवजी, कहिलेकाहीँ तपाईँले यस्तो मनमा चित्त दुख्दैन कि हामीले चाहिँ मधेसको मुद्दा, हाम्रो पार्टी नेकपा माओवादीले मधेसको मुद्दा छोडेकै कारणले गर्दाखेरि मधेसीको अधिकार, मधेसीको राज्यका हरेक निकायमा समान पहुँच, यी विषयवस्तुलाई छोडेकै कारणले गर्दाखेरि आज काङ्ग्रेस, एमाले, राप्रपा जस्ता पार्टीहरू सलपलाएकै हुन् जस्तो लाग्दैन तपाईँलाई?
अब माओवादीले मधेसको एजेन्डालाई अथवा मगर, गुरुङ, लिम्बू, खम्बु, किराँत, थारुवानको एजेन्डा छोडेको छैन। माओवादीकै एजेन्डाकै कारणले आज चाहे दलितको कुरा लिनुहोस्, चाहे मुस्लिमका कुरा लिनुहोस्, मधेसीका कुरा लिनुहोस्, मगर, गुरुङ, लिम्बू, खम्बु सबैको कुरा लिनुहोस्, माओवादीकै एजेन्डामा चाहिँ त्यो चेतना बढेको हो। लडाइँको दौरानमा कहीँ अलिकता चाहिँ सशङ्कित भएको कुरा हो। त्यो सशङ्क ऊबाट चाहिँ त्यो चाहिँ पलाएको हो, त्यसमा चाहिँ यथार्थ कुरा हो। र पार्टीले पुनः त्यसलाई चाहिँ सचेत भएर त्यो आफ्नो आत्मालोचना गरेर यो यहाँ हामी जोड दिनुपर्ने थियो, यहाँ हामी कम जोड दियौँ, हामी ध्यान मात्रै दियौँ, जोड दिएनौँ। त्यस कारणले अरू पार्टीको चाहिँ जो मधेसवादी दलले जुन मधेसको एजेन्डा उठाएर जुन अगाडि भयो संहिताको कुरालाई, त्यो राम्रै कुरा हो, त्यसलाई हामी आत्मसात गर्छौँ। र फेरि चाहिँ अहिले पनि हामी त तपाईँलाई थाहै छ, संविधान बनाउने बखत हामी पूर्ण समानुपातिक प्रणाली, राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिकको कुरा लिएर आएका थिए। त्यो नोट अफ डिसेन्ट हामी लेखेका छौँ। फेरि त्यही कुरालाई उठाएर हामी अब नेपालमा स्थिरताको लागि आज जुन भ्रष्टाचार, दुनियाँदारी, सरकारको फेरबदल जुन भइरहेछ, यो मुख्य कुरा के हो भने नीति, नियत र नेतृत्वको कुरामा चाहिँ गडबडी छ। मूल कुरा के हुन्छ, नीति, जुन संविधानको कुरा हो। संविधान हामी नेपाल सानो देश भए पनि यहाँ स्थिरता कायम गर्नको लागि राष्ट्रपति प्रणालीमा जानुपर्छ, अथवा चक्रीय राष्ट्रपति प्रणाली अथवा कुन प्रणाली, तर स्थिरता 5 वर्ष स्थिर सरकारको लागि राष्ट्रपति प्रणाली र टोटल यहाँको जुन उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग जुन छ तिनलाई प्रतिनिधित्व गराउनको लागि हामी पूर्ण समानुपातिक प्रणालीलाई लिएर चाहिँ अगाडि बढ्यौँ भने फेरि पहिलेको चाहिँ जुन सोच छ त्यसरी हामी अगाडि बढिरहेका छौँ।
मैले यहाँलाई रोकेँ। वास्तवमा जब 2072मा संविधान निर्माण भयो त्यति बेला त्यो चाहिँ मधेसमा ठुलो आगोको ज्वाला फाटिरहेको थियो। मधेसका मानिसहरू रगतले होली खेलिरहेका थिए। त्यस्तो अवस्थामा तपाईँकै पार्टीले काङ्ग्रेस एमालेको जो नेतृत्वमा संविधान बन्यो त्यसमा समर्थन जनाएकै हो नि, मधेसको विरुद्धमा त्यो संविधान निर्माण भएकै त हो नि, होइन र?
यो सत्य होइन, किनभने अब जुन प्रत्यक्ष तपाईँ देखिराख्नु भएको छ, वार्डदेखि प्रदेशसम्म, प्रदेशदेखि केन्द्रसम्म राज्यको हरेक अङ्गमा दलितलाई अनिवार्य गरेको छ, मधेसीलाई अनिवार्य गरेको छ, कोटा छुट्याएको छ। यदि त्यो नगरेको भए आज हामी यहाँ गाउँपालिकाको यो वडा कमिटीको अध्यक्षको अगाडि आज हामी यहीँ बसेछौँ। उहाँलाई दलितलाई त सबैले भोट दिने, भोटको साधनको रूपमा प्रयोग गरेका थिए, उनलाई भोट दिनुपर्छ भन्ने चाहिँ थिएन। आज त्यसैको परिणाम हो त्यो चाहिँ भइरहेको छ। हो, कमी कमजोरी चाहिँ छ, त्यसलाई हामी सच्याउँदै चाहिँ अगाडि बढ्छौँ। र तपाईँलाई एउटा कुरो म याद दिलाउँ, पहिलो संविधान सभामा जुन हामी, म स्वयं संविधान सभाको सदस्य, म निर्माणको प्रक्रियामा थिएँ, त्यतिखेर हामी त्यो किसिमको निर्माण गरेका थिएँ। एक मधे दुई मधेस एक को कुरा हामी यहीँ यो गण्डक नदीदेखि पश्चिमसम्म पहाडको मूल माथिल्लो तहदेखि तलसम्मको चाहिँ एउटा थारुवान मधेस र उताको चाहिँ मधेस क्षेत्र हामी भनेकै हो। तर चाहिँ यो विभिन्न कारणले फेरि चाहिँ हजारौँ वर्षदेखि शासन गरेका शासकहरूले त्यो रूपमा चाहिँ नेपाली काङ्ग्रेस एमाले त्यो कुरा मानेन, विघटन भयो। फेरि हामी के सोचेका थियौँ, मधेसवादी दल, मधेसी दलले सङ्घीयताको कुरा लाए अनि माओवादीले चाहिँ गणतन्त्रको कुरा लाएर हामी अगाडि फेरि बढ्छौँ भनेर गर्दाखेरि दोस्रो संविधान सभामा हामी बल पर्यौँ। त्यस कारणले जुन संविधान निर्माण भएको छ, हामी फुल प्यान्ट बनाएका थियौँ, दोस्रो संविधान सभाले त्यो हाफ प्यान्ट बनाएर पठाएको छ। त्यो हाफ प्यान्टलाई फालेर हामी फेरि फुल प्यान्टको रूपमा चाहिँ संविधान रूपी फुल प्यान्ट बनाउनको लागि हामी फेरि राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक प्रणालीको एजेन्डालाई लिएर हामी अगाडि जाँदैछौँ। आउने 84को चुनावमा त्यो हेर्नुहोला, हामी फेरि एकत्रित हुन्छौँ। उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग सबै एकत्रित भएर फेरि हामी अगाडि बढ्नेछौँ भन्ने हामी
मैले यहाँलाई एउटा कुरा स्मरण गराउँ। 2072को संविधानमा प्रष्ट रूपमा खस आर्यलाई आरक्षण दिएको छ। विश्वको कुन यस्तो संविधान छ जसले शासकले आरक्षण दिएको छ? त्यो प्रश्न पार्नुहोस् न।
क्लियर कुरा हामीले के भनेका थियो, जनसङ्ख्याको आधारमा यहाँ के छ भने यो नेपाल बडा विचित्रको समुदाय छ। यहाँ वर्ण व्यवस्था र वर्ग व्यवस्था है। वर्ग भनेको जोसँग चाहिँ भनौँ नि गरिबी रेखा मुनि छन्, त्यसलाई वर्गीय आधारमा हामी श्रमिक वर्ग अथवा सर्वहारा वर्ग भन्छौँ। जो त्योभन्दा माथि छ त्यसलाई चाहिँ हामी मध्यम वर्ग अथवा पुँजीपति वर्ग भन्छौँ। त्यति मात्रै होइन यहाँको अन्तर्विरोध, यहाँ वर्ण व्यवस्था पनि छ। 4 वर्ण 36 जातको जुन फुलवारी छ त्यो पनि अन्तर्विरोध छ। यो वर्ण व्यवस्था र वर्ग व्यवस्थालाई यसलाई चाहिँ कन्फ्युजन के अरे फ्युजन गराउने बेलामा स्वाभाविक रूपमा हजारौँ वर्षदेखि राज्य गर्दै आएका आर्य खसहरू त्यसमा दोस्रो संविधान सभामा जाल झेल तिकडम गरेर त्यो गरेका हुन्। त्यो जायज होइन, त्यो हटाउनुपर्छ भन्ने हाम्रो मागो र हामी नोट अफ डिसेन्ट लेखेका छौँ, तपाईँ हेरे पुग्छ।
अब यो बताउनुहोस् कि 2072 को संविधानलाई फालेर नयाँ संविधान निर्माण गर्नुपर्छ अथवा यो संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, तपाईँको पार्टीले कसरी अगाडि बढिरहेको छ?
सकेसम्म अब हामी छलफल गर्छौँ, सारा गर्छौँ। अब यद्यपि नेपाली काङ्ग्रेस एमाले, तत्कालीन एमाले चाहिँ भनेकै थियो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली, हामीले भनेको थियो प्रत्यक्ष राष्ट्रपति प्रणाली, नेपाली काङ्ग्रेसले मात्रै भनेको थियो संसदीय प्रणाली है, यहाँलाई अवगत होला त्यो कुरा। तर अहिलेको परिस्थितिमा तमाम जुन पार्टीहरू छन् अब बल्ल बुझे वास्तवमा माओवादीले त्यतिखेर जुन प्रणालीको कुरा गरेको थियो, आज जुन स्थिरता भएको छ त्यो सिस्टमकै स्थिरता, सिस्टमकै कमजोरीको कारणले अस्थिर भइरहेको छ। त्यस कारणले हामी पहिला छलफल गरेर माने भने अग्रगामी टाइपको चाहिँ संशोधन गरेर जाने कुरा, मानेन भने आन्दोलनको बलमा त्यो हामी गर्नेवाला छौँ। अब सुरुवात हुनेवाला छ, अब आन्दोलनको तयारी हाम्रो छ।
अनि तपाईँले के लाग्छ, काङ्ग्रेस एमाले चाहिँ तपाईँहरूलाई त्यति सजिलो चाहिँ हक अधिकार दिन्छ? तपाईँले के लाग्छ?
अब अधिकार त उहिलेदेखिको मानव विकास क्रममै अधिकार त मागेर पाइएको छैन, त्यो खोसेरै लिनुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, right can not achieved without fight. अधिकार मागेर पाइँदैन, खोसेरै लिनुपर्छ, संसारको नियम त्यो छँदैछ। तैपनि पहिला मागिन्छ, वैधानिक रूपमा मागिन्छ। हामी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि संविधान सभाको कुरा गरे होइन, जनताको दैनिक आवश्यकताका कुरा गरेका होइन, एकै बुँदा राखेर हामी माग गरेका होइन, मानेन सशस्त्र युद्ध भयो। ठिक अहिले पनि हामी भन्छौँ यो सबैको आवश्यकता हो। नेपाली काङ्ग्रेस पनि स्थिर छैन, एमाले पनि स्थिर छैन, कोही स्थिर त छैन नि। जसरी पञ्चायती व्यवस्थामा एकल सरकार थियो, तपाईँ 5 वर्ष कुनै सरकार देख्नु भएको छ चलेको? बहुदल आइसकेपछि एउटै पार्टीको 5 वर्ष सरकार कहीँ देख्नु भएको छ? यो गणतन्त्र आइसकेपछि त झन् यसमा चाहिँ 6-6 महिनामा 2-2 वर्षमा चाहिँ सरकार चेन्ज भएको छ। त्यस कारणले स्थिरताको लागि उनीहरूलाई पनि त्यो कुरा मलाई लाग्छ यत्रै आन्दोलनबाट ज्ञान प्राप्त भयो होला, उनीहरू पनि संशोधनको कुरा गर्दैछन्, तर कुन किसिमको संशोधनका कुरा गर्दैछन् अहिले छलफलबाट मात्रै त्यो क्लियर हुन्छ। हाम्रो नारा चाहिँ त्यही हो, सायद उहाँहरूले पनि मान्नुहुन्छ, मान्नु भएन भने सङ्घर्षद्वारा जनताको बलमा चाहिँ त्यो प्राप्त गर्न सकिन्छ, अर्को विकल्प छैन।
अब हामीले कुराकानी गरिरहनु पर्दाखेरि पश्चिम नवलपरासीमा जहाँ अहिले तपाईँ चाहिँ कमान्ड सम्हालिरहनु भएको छ, जहाँ चाहिँ अहिले सक्रिय रूपमा लागिरहनु भएको छ, यहाँका हुँदा खाने वर्ग जो चाहिँ राज्यबाट पछाडि पारिएका, शासकबाट थिचोमिचोमा परेका र तिनले चाहिँ अन्याय अत्याचार सहँदै आएका ती वर्गलाई कसरी माथि उठाइरहनु भएको छ कि तिनीहरू सधैँ चाहिँ उच्च जातिका चाहिँ जो अहङ्कार सोच भएका व्यक्तिहरूका पैताला मुनि कुल्चिएर बस्नुहुन्छ वा उहाँले पनि अब आउने दिनमा स्वतन्त्रताको अनुभूति गएर समतामूलक समाजमा निर्माणमा अग्रगामी भूमिका निर्वाह गर्छ?
यहाँलाई म अवगत गराउँ, अवगत पनि होला है। यो संविधान निर्माण गर्ने बेलामा हामी सबभन्दा उत्पीडित वर्ग क्षेत्रलाई केन्द्रबिन्दु बनाएर हामी आरक्षणको कुरा गरेन, हामी अधिकारको कुरा गरेका छौँ है। वडा अध्यक्ष यहीँ तपाईँको अगाडि नै हुनुहुन्छ, प्रत्यक्ष कुरा त्यो हो। यसरी जुन पार्टीले हाम्रो अधिकारको लागि, लैङ्गिक अधिकारको लागि, दलितको लागि अनिवार्य संविधानमै उल्लेख गरेर अधिकार दिएको छ, त्यो अधिकारलाई क्रमशः चाहिँ अरू प्राप्त गर्दै जाने कुरामा हामी सचेत गर्दैछौँ। र उहाँहरू पनि तपाईँ हेर्नुहोला, यो जतिवटा पालिकाहरू छन्, जतिवटा स्थानीय तहहरू छन्, सबैको हिसाब किताब गर्नुहुन्छ भने नेपाल अन्तर्गत सबभन्दा बढी जनसङ्ख्या प्रतिनिधित्व दलितको छैन र दलितकै हो। रह्यो कुरा सानो पद ठुलो पदको कुरा मात्रै हो। रह्यो कुरा अब चाहिँ त्यो सचेत भएर उत्पीडित वर्ग क्षेत्र दलितहरू अब चाहिँ ठुलोमा चाहिँ फड्को मार्ने कोसिस गरिरहेका छन्, त्यसमा हामी पहल गरिरहेका छौँ।
होइन, मैले नबुझेको कुरा के हो भने दलितको ठुलो जनसङ्ख्या हुँदाहुँदै पनि तपाईँको यो चाहिँ पश्चिम नवलपरासीको कतिवटा प्रमुख र उपप्रमुख दलितले जिते त उसो भए?
यहाँ कुरो नीतिको हो। नेतृत्व भन्ने कुरा के हो भने अब सत्ता परिवर्तन हुन्छ, सत्ताको जरो सतही हुन्छ है, तर सांस्कृतिक सत्ताको जरो धेरै डिपली गाडिएको हुन्छ। परिवर्तन गरे पनि त्यो अनुसारको चाहिँ जुन जाँगर आउनुपर्ने हो त्यो उत्पीडित वर्गमा, त्यो एकातिर उत्पीडित वर्गमा त्यो जाँगर आएको छैन। अर्को कुरा के हो भने जो सधैँ खाई पाई आएका उच्च जातिहरूको मनोविज्ञान मुखमा राम राम बगलीमा छुरा त छ नि, त्यो कुरा दलित उत्पीडित वर्गले बुझ्न सकेनन्। हामी टोटल अधिकार दियौँ, जुन पार्टीले अधिकार दियो त्यो पार्टीप्रति आबद्ध छैनन्, अर्कोतिर जहाँ उसले दमन गरेको थियो उतातिर गएर चाहिँ सहयोग गरिराखेको हुन्छ। सङ्ख्याको आधारमा हेर्नुहुन्छ दलित धेरै छन्, तर जब भोटिङका कुरा आउँछन् आपसमा विभाजित भएर चाहिँ कमजोर हुन्छन्। यो कुरा चाहिँ हामी दलित उत्पीडित वर्ग महिलाहरूलाई चाहिँ हामी सचेत गर्दैछौँ। कमसेकम एकतामा बल छ, जो सुकै भए पनि तपाईँको वर्गबाट उत्पीडित वर्गबाट चाहिँ छानिएर जानुहोस् भन्ने अधिकार छ। उदाहरणको लागि दलितको कोटा, महिलाको कोटा निर्धारण गरिएको छ अनिवार्य, तर अरूको लागि बन्देज गरिएको छ। दलितको लागि सबैमा लड्न सकिन्छ, अरूको लागि सबैमा लड्न सकिँदैन। दलितको सबैमा लड्नको लागि खुला छ नि। त्यस कारणले विकासको जुन आधार हो त्यो खुला गरिएको छ, अरूको लागि बन्देज गरिएको छ, उत्पीडित वर्गको लागि खुला गरिएको छ, त्यसरी अधिकार छ। हो, यसमा कुरो के हो भने यसमा सङ्घर्ष गर्नुपर्छ, आत्मसङ्घर्ष गर्नुपर्छ।
होइन, मैले घनश्याम यादवजी, मैले नबुझेको कुरा के हो भने पश्चिम नवलपरासीमा 2079 को स्थानीय तहमा कतिवटा दलितलाई तपाईँको पार्टीले प्रमुख र उपप्रमुखमा चुनाव लडायो उसो भए?
अब हेर्नुहोस्, चुनाव भन्ने कुरा जुन हो यो पार्टीको कुरा हो। पार्टीले जनवादी केन्द्रीयताको आधारमा चाहिँ प्रतिनिधि चयन गर्छ। यहीँ वडा अध्यक्ष हुनुहुन्छ, वहीँसित सोध्नुहोस्, होइन दाइ म यहाँ लड्छु, उसले भन्यो दाइ यहाँ लड्छु। यहाँसम्म अवस्था आएको थियो कि ठुलो पदमा लड्ने चाहिँ कोही चाहेकै थिएन। यो पनि समस्या हो। अब अलिकता चाहिँ चेतना भएको छ, अब दलितलाई चाहिँ अगाडि बढ्ने हामी धेरै कोसिस गरे, महिलालाई दलितलाई अगाडि बढाउँ, तर जुन आधार हो आर्थिक र जुन सामाजिक जुन सोच छ त्यो सोच अहिले घर बनाएको छ, त्यो क्रमिक रूपमा हामी भत्काउँदैछौँ, नभत्काइकन।
होइन, अब आउने 84मा उसो भए कमसेकम 4-5वटा पालिका प्रमुख उपप्रमुखमा दलितलाई तपाईँले टिकट दिनुहुन्छ हाम्रो मिडियाको माध्यमबाट भन्नुहोस् न त।
अब त्यो त भन्न सकिन्छ, बहुमतमा हामी दलितलाई टिकट दिन्छौँ है,
बहुमत भन्नाले कस्तो हो फेरि?
बहुमत। अब कतिवटा पालिका छ, त्यो पालिकामा भनौँ न 6वटा छ, त्यसमा 7वटा छ, 4वटामा दिने हामी सोच बनाएका छौँ है, त्यसरी सोच बनाएको छ।
हजुर, 7वटा। अब अर्को एउटा कुरा मलाई बताइदिनुहोस् कि यो दलित कोटामा खाडी पहाडी दलितको लागि मात्र स्थान हो अथवा मधेसी दलितको लागि? जहिले पनि तपाईँको लोकसेवा आयोगको तपाईँले हेर्नुहुन्छ भने त्यहाँ उत्तीर्ण विद्यार्थीको सङ्ख्या खालि पहाडी दलित हुन्छ, मधेसी दलितलाई स्थान हुँदैन। दलित भनेको के पहाडी दलित मात्रै हो? तपाईँको पार्टीले कसरी बुझेको छ?
यो एकदम राम्रो कुरा राख्नुभयो। यसमा संविधानको भावना त त्यो होइन। संविधानको भावना के हो? जनसङ्ख्याको आधारमा राज्यको हरेक अङ्गमा समानुपातिक प्रतिनिधित्वको कुरा। तर सत्तामा गइसकेपछि यहीँनिर नीति, नियत, नेतृत्व, उनीहरूको नियतमा गडबडी भइसकेपछि त्यो जुन अहिले देखिराख्नु भएको छ नि, संविधानमा त सबभन्दा उच्च पद चाहिँ राष्ट्रपतिको, उपराष्ट्रपतिको हो। तर राष्ट्रपति उपराष्ट्रपति फेरि फर्केर आउने अथवा नआउने भन्ने कुरा उल्लेख छैन। त्यस कारणले त्यहाँ मधेसी दलित, पहाडी दलित, दलितको कुरा गरियो, महिलाको कुरा गरियो। हामी त स्वयं सिद्ध त्यसको भावना के हो भने जनसङ्ख्या जुन समुदायको जनसङ्ख्या जति छ त्यो अनुपातमा हामी लैजाने। तर हजारौँ वर्षदेखि शासन गर्दै आएका अब भनौँ नि आफ्नै र अरू पार्टीभित्रको चाहिँ शासक वर्गले त्यो नियतमा गडबडी गरे। उनीहरूले गडबडी गरेकै कारणले आज देशको आर्थिक अवस्था, सामाजिक अवस्था आज विद्रोहको अवस्थामा किन जनता छ? हो, नीतिलाई ठिक ढङ्गले प्रयोग नगरेर यो कुरा भएको छ। अब चाहिँ त्यो हुँदैन। अब तत्त ठाउँमा जसको जहाँ जनसङ्ख्या जति छ त्यो आधारमा चाहिँ दिने कुरा चाहिँ हाम्रो पार्टीमा चाहिँ त्यो क्लियर भइसकेको छ। अरूमा त त्यो भन्न सकिन्न, तर हाम्रोमा क्लियर भएको छ।
अब महिलाको कुरा गर्ने हो भने त महिलाको लागि रिजर्भेसन दिएछ, तर महिलाको रिजर्भेसन कसले पाएछ भन्नुहुन्छ भने हिजोबाट उहिले पञ्चायती व्यवस्था, राणा शासनदेखि वर्तमानसम्म, महेन्द्रकालदेखि अहिलेको जो लोकतान्त्रिक गणतन्त्र जसलाई भनिन्छ, जसले चाहिँ समतामूलक समाज निर्माण गर्ने अभिप्राय ठानेको छ, अगाडि बढेको छ, त्यसमा पनि हेर्ने हो भने त ती शासकका श्रीमती, छोरी, बुहारीले महिला कोटामा त जागिर खाछन्, महिला कोटामा चाहिँ सम्मानजनक स्थान पाछन्। भनिसकेपछि एउटा मुसहरको छोरीले अथवा एउटा बनियाको छोरीले अथवा एउटा यादवको बुहारीले त्यो महिला कोटामा अधिकार प्राप्त गर्छिन् तपाईँको विचारमा?
संविधान त संविधानको भावनानुसार त्यो त पाउनु पर्ने हो, तर यहाँ जुन नियतका सवाल, मैले बारम्बार नियतका कुरा गरिरहेको छु, यहाँ नियतका सवाल हजारौँ वर्षदेखि खाइ पाइ आएका र शासकीय प्रवृत्ति जुन छ, मुखमा यहाँ भाषण गर्ने तर व्यवहारमा लागू नगर्ने, सिद्धान्त र व्यवहार, संविधान र चाहिँ व्यवहारमा त्यो लागू नभएरै आज यो स्थिति आयो। अब बुझिसकेछन्, अब त्यो लागू गर्ने धक्का दिएरै हामी लागू गराउँछौँ है, त्यसको लागि सङ्घर्ष गर्छौँ हामी।
अब अन्तिममा एउटा बताइदिनुहोस्, तपाईँको पार्टीभित्र के समानुपातिक समावेशी प्रणाली ठिक छ अथवा चाहिँ काङ्ग्रेस एमाले जस्तै पनि मधेसका मानिसलाई विभेदपूर्ण व्यवहार गरिएको छ?
जहाँसम्म समानुपातिक प्रणाली त हामी उठाएकै हो, त्यो राम्रै हो। यो कहिलेसम्म, जबसम्म सबै वर्ग, क्षेत्र, लिङ्ग समानतामा आउँदैनन्, आर्थिक, राजनैतिक, सामाजिक, शैक्षिक हरेक अवस्थामा जबसम्म चाहिँ सम्पन्न हुँदैनन् तबसम्म त्यो तल्लो वर्गलाई समानतामा लाउने लिएर जानुपर्छ। अनन्तकालमा त सबै वर्ग जुन मानव मानवको बिचको अन्तर्विरोध, जाति जातिको अन्तर्विरोध हल भइसकेपछि यो समानुपातिक अथवा चाहिँ यो आरक्षण यसको त कामै छैन। त्यो अवस्थामा लाउनको लागि चाहिँ यो हामी गरेका छौँ। त्यो पुरा भइसकेपछि स्वतः त्यो हटिने कुरा हो। र अरूको नेपाली काङ्ग्रेस अब एमालेको कुरा गर्दै हुनुहुन्छ, त्यो त उनीहरूबाटै हामी लड्दै आएका छौँ नि। हो, लडाइँको दौरानमा बरु नचाहेर पनि उनी बाध्य भएका छन् है, त्यो आवश्यकता होइन, उनको बाध्यता हो, हाम्रो आवश्यकता हो है।
हजुर, घनश्याम यादवजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले मिडिया मार्फत हाम्रो पार्टीको चाहिँ भावना, विचार र स्वयं मेरो व्यक्तिगत अन्तर्क्रिया लिइदिनु भयो र यसलाई चाहिँ जनतामा सम्प्रेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरा भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका वरिष्ठ केन्द्रीय सदस्य एवं पूर्व स्थानीय विकास राज्यमन्त्री घनश्याम यादवजीसँग र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिन्छु। पश्चिम मधेस न्युज।